सरसफाई अभियान एउटा महत्त्वपूर्ण अभियान हो यी मध्येका, जसमा चाहिँ नि हामीले प्रत्येक बिहिबार बिहान पख विशेष गरी चाहिँ नि विभिन्न सडक खण्डहरूमा चाहिँ नि प्लास्टिक, सिसा र कपडाका फोहोरहरू सङ्कलन गर्ने, त्यसो नगरौँ है भन्ने एउटा सचेतना फैलाउने काम गर्छौँ। र बेलुकी भानुचोक एरिया, विशेष गरी भानुचोक मेन चोक भएको कारणले त्यहाँनिर चाहिँ नि सरसफाई कार्यक्रम पनि हुने गर्दछ। र यसरी हामीले चाहिँ प्रत्येक बिहिबारलाई सफाबार भनेर घोषणा गरेका छौँ। त्यो अनुसार अहिले चाहिँ हामीले सरसफाई सँगसँगै यो डेङ्गु पनि भन्छौँ, डेङ्गु जे भन्दा पनि हुन्छ, जे होस् होइन, उसले के भन्छ अरे लामखुट्टेले टोकेर हनानी ज्वरो आउने, ढाड दुख्ने, यो पोहोर जे होस् बिराम जे खालको भयो त्यो रोग, त्यसलाई यसपालि चाहिँ त्यो खालको चाहिँ नहोस् भनेर रोकथामका लागि हामीले यो सचेतना कार्यक्रम गरिरहेका छौँ। र मिडिया मार्फत पनि, फेसबुक लगायतका के अरे मिडिया मार्फत पनि मैले छोटो छोटो क्लिपहरू लगभग प्रत्येक दिन नै अपलोड गरिरहेका हुन्छु होइन। यहाँहरू सम्पूर्णलाई मेरो अनुरोध छ, तपाईँहरूले अब आफ्नो घरमा, आफ्नो घर वरिपरि होइन, छरछिमेकमा चाहिँ त्यो पानी जमिने, अघि भर्खर हामीले हेऱ्यौँ टायर, बाँसको टोकरी है, प्लास्टिक फालेको ड्रम हो, त्यसलाई वास्ता नगरेको, तर माथिबाट पानी परेर पानी जमेर त्यहाँ लामखुट्टेको लार्भा चलिराखेको यस्तै स्थितिहरू हामीले यहाँ थुप्रो देख्यौँ होइन। त्यस्तो नहोस् भन्न खातिर चाहिँ नै हामी यहाँ बोलिरहेका छौँ बेला भएर होइन। यो सानोतिनो अनौपचारिक किसिमको कार्यक्रम भइरहेको अवस्था छ। अब यहाँ हामी विभिन्न चोकबाट आएको हुन सक्छौँ, कोही ऊ पर पाथिभरा लाइन, कोही कताबाट, कोही कहाँबाट, कोही फुस्रेबाट पनि होला। तर यहीँको मान्छेहरूले चाहिँ विशेष गरी होइन यो चोक टोलमा चाहिँ आफ्नो भूमिका खेल्नुपर्छ। यहाँ बाहिरको मान्छे उता नगर प्रमुख, नगर प्रहरी के के जाति आएर होइन, स्वास्थ्य महाशाखा आएर सर्च एन्ड डिस्ट्रोय गरिदिएर साध्य पनि छैन। यो एउटा लेसन हो, एउटा सिकाइ सिक्ने क्रम मात्रै हो है। त्यसले गर्दाखेरि यहाँहरूले आफ्नो चाहिँ नि यो लाइनमा प्रत्येक दुई दुई दिनमा यसरी नै अभियान चलाउनुहोस् त भन्दिनँ म, दुई दुई दिनमा आफ्नो घर वरिपरि, आफ्नो घर मात्रै हो क्या, आफ्नो घर वरिपरि चाहिँ यसो हेर्ने। पानीको ड्रमहरूमा पनि देखियो, पानीको ड्रमलाई चाहिँ अब बिर्को हुन्छ क्या अरे, पहिला नयाँमा किन्दा पछि बिर्को फुटेको हुन्छ। यदि त्यो बिर्को फुटेको छ भने चाहिँ एउटा होइन टाइट गरी केही कुराले, प्लास्टिकले होइन, भाँडाले अथवा केले छोपेर चाहिँ राख्नु होला, ताकि लामखुट्टे त्यहाँनिर चाहिँ उत्पन्न नहोस्। र यति गऱ्यौँ भनेदेखि हामी पोहोर जस्तो घरै पछि तिन चारजना बिरामी, अस्पताल कसले लगिदिने होइन, सबै बिरामी कसले लगिदिने, छिमेकीलाई त छिमेकी नै बिरामी होइन, पर गयो त्यहाँ पनि बिरामी, जहाँ पनि बिरामी भन्ने खालको स्थिति यसपालि नहोस्, त्यो कामना, त्यो तपाईँको चाहिँ नि हाम्रो प्रयास हो। यहाँहरू सबैजनालाई यो कुराको जानकारी गराउन चाहन्छु। धरानमा थुप्रै खालका अभियानहरू चलिरहन्छ, लागु औषध दुर्व्यसन विरुद्धको अभियान पनि चलिरहेको छ होइन। भोलि पनि हामी चाहिँ नि लागु औषध दुर्व्यसनको उसमा है कुनै न कुनै एउटा वडा, कुनै न कुनै एउटा ठाउँमा चाहिँ यहाँ पनि हामी थुप्रोचोटि आएको छौँ। यो लागु औषध दुर्व्यसन, यो सरसफाई, यस्ता यस्ता तपाईँको चाहिँ नि अभियानहरूमा हामी सबैजनाको अपनत्व हुनु जरुरी छ होइन। यो हर्क साम्पाङ भन्ने एकजना मान्छेले चलाएको उसको मात्रै हो भनेर गाली गर्नेहरू पनि थुप्रै देखिन्छ होइन। मेरो के अभियान हो त्यो, यो मेरो चोकै होइन, म बुद्ध चोकको मान्छे, त्यस्तै कुरा गर्ने म त होइन। त्यसरी तर हुँदैन, देश बन्दैन, समाज बन्दैन होइन। कुनै एउटा व्यक्तिलाई के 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 भनेर अब यहाँ अघि भर्खर मैले यहाँ यसो सुन्दै थिएँ, अब हिँड्नु त पर्थ्यो, भरे फेरि गाली आउने हो कि भन्ने किसिमले नआएको अरे भन्ने पनि छ। छक्क पर्छु म त है, अचम्म लाग्छ। अब जानु त मन लाग्छ श्रमदानमा, अभियानमा, भरे फेरि गाली आउने हो कि, यो खालको सोच विचारले कहिले पनि देश बन्दैन। देश बनाउने अभियानमा छौँ हामी, श्रमदानको अभियानमा छौँ होइन। श्रमदानमा पनि यहाँहरू पनि आउनुहोस्, म देख्छु कहिले काहीँ कोही कोही यसो आएकोहरू देख्छु यहाँ होइन। तर तपाईँहरू सधैँभरि होइन नभ्याए पनि महिनामा एक, हामी त अब हप्तै पछि गरिरहन्छौँ, महिनामा एक दिन तपाईँहरूले पनि समय निकालेर कहाँ हुँदैछ त श्रमदान होइन, बिरुवा रोपिँदैछ कि, खानेपानीको काम गरिँदैछ कि, बाटोघाटोको काम गरिँदैछ कि, अब यसपालिदेखि हामी बाटोहरू, ड्रेनहरू पनि श्रमदानबाट बनाउँछौँ होइन। जस्तै यहाँनिर अब यो उदाहरण है, यहाँनिर एउटा ड्रेन छैन, यो ड्रेनको लागि होइन हामी श्रमदान गर्छौँ। हजारौँ मान्छे आएर बनाउँदाखेरि यता नाथे बाटो हामी एकै दिनमा बनाउँछौँ, ठेकदारले 6 महिना लगाउने काम त एक दिनमा गर्छ। त्यो शक्ति छ तपाईँ हाम्रो हातमा, तर तपाईँ हामी किन जुटिरहेका छैनौँ त, किन उठिरहेका छैनौँ? अब यहाँ भर्खर अहिले भर्खर उहाँले भन्दै हुनुहुन्थ्यो यो बाटो के हुन्छ भन्दै हुनुहुन्थ्यो होइन। यो बाटो पनि तपाईँको झन्डै यहाँसम्म यो श्रमदानबाट बनाएको जस्तो भन्दा पनि हुन्छ। यसको लागि ठेक्का लगाइएन होइन, हाम्रो नगरमा भएको सामानहरू प्रयोग गरेर यहाँसम्म यति, नत्र यो गहिरो न गहिरो खाल्डा थियो यहाँ होइन र है। अब यसपालि यो यसको लागि चाहिँ अब पिचको पहल गर्दैछौँ हामीले होइन। आशा एकदम आशावादी रहनु होला है। हामी बनाउँछौँ सबै। यो यहाँ पनि भर्नुपर्छ, यो गहिरो छ होइन। अब उतापट्टि पनि डाँडा छ, यता पनि डाँडा भयो, अब यो गहिरो छ, यसलाई पनि भर्नुपर्ने होला। यहाँ व्यवस्थित ड्रेन छैन जस्तो देख्दैछु कि यता यता पानी ढलो गरेर यतैबाट उता निकास गर्ने हो। यी कुराहरू हामी गर्छौँ होइन। योजनाका काम पनि गर्छौँ, श्रमको काम पनि गर्नुपर्छ। यो समाज, यो देश भनेको हाम्रो हो, त्यसले गर्दाखेरि यसलाई बनाउने के अरे जिम्मा पनि हाम्रै हो क्या होइन। ठेकदारले बनाइदियोस्, बजेटको काम हो, बजेटले गरोस् भन्ने किसिमले हामीले हात बाँधेर बस्दाखेरि हाम्रो विकास एक वर्षमा हुनुपर्ने विकास 20 वर्ष लाग्छ होइन। 20 वर्षसम्म बाँचिन्छ भने बाँचिँदैन है। अनि सेवा सुविधा भोग गरेर जाने होइन, सेवा सुविधा प्राप्त गरेर जाने त सबैको रहर होला नि त होइन। अब यो बाटो पछि 20 वर्षपछि बन्छ मैले भन्दै भने यहाँ तपाईँ कति निराश हुनुहुन्छ होइन। त्यो पर्खिने हो त हामीले होइन। भोलिको दिनमा तपाईँको चाहिँ बा आफैले बेल्चा हान्नु पाउनुपर्छ कि, यदि त्यस्तो गर्नु आउनु पर्ने आवश्यकता हो भने आउनु पर्यो हो। तपाईँले बेल्चा चलाउँदा तपाईँ घर अगाडि पिच हुन्छ भने किन नचलाउने होइन र? ठेकदारले गरिदियोस् भन्दा त अब 15 वर्ष लाग्छ, लागेको इतिहासहरू पनि छ। त्यसले गर्दाखेरि त्यस्तो नहोस्। मैले भन्न खोजेको चाहिँ हाम्रो देश बनाउनको लागि, श्रम गर्नको लागि लाज नमानौँ है। म यी नगरको प्रमुख जे पनि गर्छु होइन। यी लार्भा खोजेर मार्ने, फोहोर टिप्नेदेखि लिएर होइन, अफिसमा घुम्ने, कुर्सीमा बसेर नीति निर्णय गर्नेदेखि लिएर सबै कुरा गरिरहेको छु। खोइ म सानो भएँ त कहिले भइनँ। त्यसले गर्दाखेरि काम सानो हुन्छ होइन। त्यो त लेबर काम हो है, गर्नु हुँदैन, म त ठुलो मान्छे यति पढेको गएको थिएँ है, मैले कहाँ त्यो माटो छुनै हुँदैन भन्ने किसिमको सोच विचारदेखि माथि उठ्नुपर्छ, त्यो भन्न चाहन्छु। र अहिले जुन धरानमा देखिएकै हुनु नपरोस्, कोही कसैलाई डेङ्गु नलागोस्, कोही कसैलाई चाहिँ तपाईँको टाउको नदुखोस्, कोही कसैलाई चाहिँ तपाईँको होइन पखाला नचलोस् भन्न खातिर हामी यहाँ उपस्थित छौँ। र यति नेक अभियानमा साथ सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हाम्रो वातावरण महाशाखा, स्वास्थ्य महाशाखा, पत्रकार साथीहरू, हाम्रो अभियन्ताहरू, यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै यो कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। नमस्कार।
सर 342 जनामा मात्र अहिले सङ्क्रमण फैलिएको अवस्था छ हिजो बेलुकासम्मको रिपोर्ट अनुसार। र यसपालि गत वर्ष जस्तो भयावह अवस्था चाहिँ छैन। यसको श्रेय चाहिँ यहाँहरूलाई नै जान्छ। यहाँहरूको घर वरिपरि पानी जम्ने कुराहरू, सरसफाइको कुराहरू यहाँहरूले जुन गर्नुभएको सरसफाइ, यी सबै कुराहरूलाई मध्यनजर गरेर के भन्न सकिन्छ भने गत वर्ष जस्तो यसपालि महामारी नफैलिएला कि, तर पनि हामीले यसरी भन्न पाइँदैन। त्यसका लागि हामीले यसपालि गत वर्ष जस्तै भयावह अवस्था नआओस् भन्नको लागि लार्भाको खोजी गर्ने र नष्ट गर्ने अभियानहरू हामीले सञ्चालन गर्दै आउनुपर्छ, गरिरहेका पनि छौँ र निरन्तरता दिनेछौँ। यो बर्खाको सिजनमा लामखुट्टेको टोकाइबाट सर्ने यो रोग भएको कारणले असोज कार्तिक महिनासम्म यो रोग फैल्न सक्ने सम्भावना रहने भएको कारणले हामीले प्री मनसुनकै बेलादेखि हामी चैत महिनाको 26 गतेदेखि नै हामीले समन्वयात्मक बैठकहरू बस्दै आइरहेका छौँ। विभिन्न किसिमका अन्तर्क्रियात्मक छलफलहरू स्वास्थ्य कार्यालय सुनसरी लगायतका अन्य निकायहरूसँग समन्वय गरिरहेको अवस्था छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूसँग समन्वय गरिरहेका छौँ। विभिन्न प्राइभेट क्लिनिक ल्याबहरूसँग समन्वय गरिरहेका छौँ। परीक्षणको कुराहरू अन्य कुराहरूमा हामीले सहजता आओस् भनेर समन्वय गरिरहेको अवस्था छ। र यसपालि सुरुकै अवस्थादेखि हामी सचेत र सतर्क रहेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र यसपालि हामीले विभिन्न किसिमको क्रियाकलाप पनि अब सञ्चालन गर्न गइरहेका छौँ। विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रम अन्तर्गत हामीले प्रत्येक विद्यालयमा विद्यार्थीहरूलाई डेङ्गु रोग के हो, कसरी सर्छ र यसबाट आफ्नो घर वरिपरि आफ्नो घरमा कसरी लार्भाको खोजी गर्ने, नष्ट गर्ने, सरसफाइ अभियानहरूको कुराहरू हामीले सचेतना फैलाउने अभियान हामीले तयारी गरिरहेको अवस्था छ। त्यस्तै समुदाय समुदायमा गएर, आमा समूहमा गएर, टोल टोलमा गएर हाम्रो अभियानहरू अब सञ्चालन हुनेछ। हाम्रो सशर्त अनुदानतर्फको कार्यक्रमहरू सङ्घीय स्रोतबाट जुन प्राप्त भएको छ त्यो कार्यक्रमहरू अब फुकुवा आउने बित्तिकै हामीले सुचारू गर्ने तयारी गरिरहेको अवस्था छ। र तैपनि हामीले प्रत्येक वर्ष हाम्रो नगर प्रमुखज्यूको सक्रियतामा अगुवाईमा जुन यो कार्यक्रम भइराखेको छ यसमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सक्रिय रूपमा सहभागी हुनुभएकोमा धेरै धेरै धन्यवाद। आफ्नो यसको लागि आफ्नो घर वरिपरि लामखुट्टेको वृद्धि विकास नहोस् भनेर पानीलाई सकेसम्म छोपेर राख्ने गर्नुपर्छ। धेरै जसो घरमा छोपेकै पाइयो र कुनै कुनै घरमा हामीले नछोपेको पनि पाइयो। पानी नछोपेको ठाउँमा टर्च बालेर हेर्दाखेरि लार्भाहरू प्रशस्त रूपमा पाइयो। अहिले मात्रै अहिले हामी धरान उपमहानगरपालिकाको वडा नम्बर 15 त्रिवेणी चोकमा भेला भएर सुरु गरियो। हामीले चर्च लाइन, परिवर्तन मार्ग र नमुना मार्गमा तीनटा लाइनमा हामीले हेर्दाखेरि जे होस् धेरै जसो घरमा हामीले लार्भा भेटेका छौँ र आफ्नो घर वरिपरि सरसफाइमा पनि कतिपय घरमा अलिक कमी कमजोरी नै पनि भएको पाइयो।